काठमाडौँ उपत्यकाको ललितपुर जिल्लाको ग्वार्कोमा ओभरपास 82% निर्माण भएपछि गुणस्तर छैन भनेर फेरि भत्काइयो, अब पुनर्निर्माण हुने यस्तो खालको चाहिँ समाचार आउँछ। यो आएपछि जनताहरूले के बुझ्नुहुन्छ, जनमानस सर्वसाधारणले के बुझ्नुहुन्छ भने अब 2 वर्षभन्दा धेरै लगाएर बनाइएको ओभरपास चाहिँ अब पूर्ण रूपमा चाहिँ भत्काएर नयाँ बनाउने भन्ने बुझ्नुहुन्छ। अनि उहाँले के सोच्नुहुन्छ भन्दा यत्रो लागत भयो, यत्रो लगानी भयो, यत्रो चाहिँ स्रोत साधनको चाहिँ प्रयोग भयो, अब यो सबै भत्काएर जाने भयो। यहाँका इन्जिनियरले के हेरे, यहाँका निर्माण कम्पनीले चाहिँ के काम गर्यो भन्ने जस्तो चाहिँ जनमानसको दिमागमा आउँछ र राज्यलाई गाली गर्न थाल्नुहुन्छ। यो अवस्था किन आइरहेको छ भन्दाखेरि सत्य तथ्य सूचना चाहिँ बाहिर गएन। यो बुझ्दाखेरि के रहेछ भन्दाखेरि यो ओभरपासको एउटा ऱ्याम्पको एउटा स्ल्याबमा चाहिँ डिफेक्ट आएर त्यो मात्र चाहिँ तपाईँको भत्काएर पुनर्निर्माण गर्नुपर्ने रहेछ। भनेपछि यो पूर्ण रूपमा भत्काएर निर्माण गर्ने होइन। भनेपछि न्युज कसरी सम्प्रेषण हुन्छ र हाम्रो समाज अहिले यति नेगेटिभ भएको छ कि यहाँ बनेन, बिग्रियो, भत्कियो, ढिला भयो भन्ने न्युज चाहिँ एकदमै चाँडो फैलिन्छ र मान्छेमा चाहिँ राज्यले गर्न सकेन, राज्यले चाहिँ हाम्रोलाई अझ दुःख दियो, 2 वर्ष हामीले दुःख खपिसक्यौँ, अझ यो सेक्सनमा अझ दुःख पाइन्छ भन्ने दिमागमा आउँछ। त्यही भएर जस्तै ग्वार्कोको ओभरपास पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत सडक विभागले बनाइराखेको छ र यस्तो खालको समाचार आउने बित्तिकै यसको चाहिँ क्ल्यारिफिकेसन दिनुपर्छ। यो के हो त कारण के हो, के भइरहेको छ, यो पूर्ण रूपमा हामी यसलाई भत्काउने होइन, खालि एउटा स्ल्याबमा प्रब्लम आएर यो चाहिँ सानो पुनर्निर्माण गर्ने हो, यसमा तपाईँहरूले चाहिँ धेरै चिन्ता गर्न पर्दैन, हामी चाहिँ यसलाई समयमै बनाउने प्रयास गर्छौँ भने सत्य तथ्य न्युज दियो भनेदेखि सरकारप्रति अथवा निर्माण व्यवसायप्रति पनि मानिसहरूको त्यति नकारात्मक धारणा चाहिँ आउँदैन, त्यतातिर विचार गर्नु पर्यो। त्यही भएर सम्बन्धित सरकारी निकायले आफ्नो सूचना प्रणाली चाहिँ एकदमै विकास गर्नु पर्यो। यस्तो हुँदाखेरि विज्ञप्ति दिने, सही सूचना दिने गर्नुपर्छ। त्यो भयो भने जनमानसहरू चाहिँ सुसूचित हुन्छन्। त्यसपछि चाहिँ यस्ता गाली गर्ने नेगेटिभ कुराहरू कम सोचिन्छ। धन्यवाद।